उहाँले भन्नुभएको त यति जब एउटा सो गरेर चाहिँ कसरी कलाकारलाई चिन्छ अरे भनेपछि एउटा तामाङले बोल्ने शब्द त्यही हो त। भनेपछि हाम्रो तामाङ सोच्ने मान्छेहरूको सोच्ने शक्ति कहाँसम्म रहेछ त भन्ने कुरा चाहिँ कस्तो त्यो एकदम नराम्रो लागिरहेको थियो, होइन?
हिङसाङ, ङाइला ह्राङदा तिगै तजी भिसम ङा सोबारी आखम।
प्लिज पाल्मो, थेह्रङ् थासुङ्गो। ह्राङ भिबम ङाला तिङ हिन्ना। जबसम्म ह्राङ ङाला तिङरी च्योल्जिला, तबसम्म ह्राङदा तिगै आत, र ङादान तिगै आत।
के हो, मुभी हेरे जस्तो भयो त क्या?
लासो फ्याफुल्ला, नमस्ते, म सुनिता लामा। तपाईँहरू हेर्दै हुनुहुन्छ स्काइनेट टिभी। आज हाम्रो साथमा हुनुहुन्छ निर्देशक निमा लामा दाइ हुनुहुन्छ, त्यसै गरी हाम्रो नाना आङाको टिम कल्पना वाइबा, त्यसै गरी नायक हुनुहुन्छ जय स्याङतान। यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you.
अहिले तामाङ फिल्मले एकदम बजारमा तहल्का मचाइरहेछ भनौँ न, जताततै यो सेलो गीतहरूबाट भन्दा पनि तामाङ फिल्म चाहिँ अलि अगाडि बढिरहेछ जस्तो लाग्छ मलाई। तैपनि दाइ, अब निमा लामा भनेपछि नचिन्ने मान्छे कमै हुन्छ होइन? कस्तो चलिरहेछ यो नाना आङा सुटिङ चाहिँ कति दिन लाग्यो सकिनलाई?
अब यो सुटिङ त हाम्रो सकेको त लगभग लगभग 1 वर्ष नै भइसकेको छ होइन, भएर पनि यसको सो पनि लगभग लगभग हाम्रो 1 वर्षभन्दा बढी नै भइसक्यो सोहरू भएको पनि। तर यो सोहरू चाहिँ हामीले चाहिँ कन्टिन्यू जोडिरहेको कारण चाहिँ के छ भन्दाखेरि अब सो भनेको चाहिँ एउटै दुईटा सो गरेर सकिँदैन नि त। हाम्रो लगभग लगभग हेटौँडा पनि दुईटा सो एकदम राम्रो भइसकेको थियो पहिल्यै। अनि साथै भनौँ न, बनेपा होइन, सिन्धुपाल्चोक, त्यसै गरी सर्लाही, धेरै ठाउँहरूमा सो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाल चाहिँ हाम्रो तामाङ चलचित्र नाना आङा चाहिँ तामाङ झापा भनौँ न, झापा पाथिभरा सिने प्लाजामा चाहिँ पहिलोचोटि सो हुँदैछ तामाङ चलचित्र।
यसपालि।
यो चाहिँ हामीलाई पनि एकदम खुसीको कुरा लागिरहेको छ, किनकि अहिलेसम्म त्यहाँनिर चाहिँ तामाङ चलचित्रहरू चाहिँ खासै सो, खासै होइन, सो नै नभइरहेको उसमा चाहिँ अहिले चाहिँ हाम्रो तामाङ चलचित्र नाना आङा चाहिँ पहिलोचोटि सो हुँदैछ कि।
भनेपछि अब यो झन् व्यापार लिइरहेछ यो तामाङ।
एकदम, एकदम।
अहिले चारैतिर अब सकेसम्म हाम्रो तामाङ फिल्मले नेपालै अधिराज्यभरि नै खाओस् भन्ने टाइपको।
अब होइन, अब त्यो चिज चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनभने अब योभन्दा पहिलाको तामाङ चलचित्रहरू के गर्यो भन्दा पनि अहिले पनि हुन त हाम्रो तामाङ चलचित्र त्यस्तै नै छ, होइन? मतलब राम्रोसँग हलहरूमा चलाउनु पाइरहेको अवस्थाहरू छैन। तर पनि अब पछिल्लो पालिमा चाहिँ हामीले चाहिँ तामाङ चलचित्रलाई पनि एउटा व्यापारिक हिसाबले पनि हामी माथि लानुपर्छ र हामी तामाङहरू पनि अरूभन्दा कम छैनौँ भन्ने हिसाबले चाहिँ हाम्रो तामाङ चलचित्र पनि अरूको चलचित्रभन्दा कम छैन भन्ने हिसाबमा चाहिँ हामीहरू चाहिँ निरन्तरता हाम्रो नायक जय स्याङतान, हाम्रो आङा कल्पना वाइबा र त्यसै गरी हाम्रो एकजना नायक सर पनि हुनुहुन्न अहिले, उहाँ चाहिँ अहिले आफ्नै व्यवसायतिर नै छ।
सर लागिरहनु
फेरि हाम्रो नायक एकजना मात्रै होइन, दुईजना छ। तपाईँले पछाडि पोस्टरमा पनि देख्न सक्नुहुन्छ होइन।
त्यसै गरी अब हामी प्रसङ्ग यही नाना आङाकै उसमा जाऊँ न त होइन। यो सुटिङ कुन कुन ठाउँमा भएको हो, कति दिन लाग्यो तपाईँहरूलाई, कति दिनमा चाहिँ सक्यो भनौँ न?
यसको सुटिङ चाहिँ हामीले मनाङ, हेटौँडा, काठमाडौँ होइन, त्यो वरिपरि नै हामीले एकदमै अब अहिले भन्नुपर्दाखेरि चाहिँ अब धेरै साथीहरूले भन्छ अब तामाङ चलचित्रहरू पनि अब होइन, अब पहिलाको उसमा चाहिँ मान्छेहरू चाहिँ तामाङ चलचित्र धेरै टाढा जाँदैन नि त सुटिङको लागि होइन। तर हामीले चाहिँ यो चलचित्रलाई चाहिँ मनाङसम्म पुगेर चाहिँ यसको गीतहरू हाम्रो मनाङमा पुगेर छायाङ्कन गऱ्यौँ। र साथै भन्नुपर्दाखेरि चाहिँ पहिलोचोटि तामाङ चलचित्र चाहिँ, तामाङ चलचित्रको गीत चाहिँ मनाङमा सुटिङ गरेको भन्न पनि चाहन्छु। र फेरि यो कुरालाई फेरि अरू धेरै साथीहरूले चाहिँ कन्ट्रोभर्सी रूपले चाहिँ ए पहिलोचोटि तामाङ चलचित्र मनाङमा अरू पनि गइसकेको हुनसक्छ भन्ने कुराहरू जो हामीले बुझ्ने क्रममा चाहिँ
र अहिले देखेको चाहिँ हामीले अब नेपाली गीतहरूमा चाहिँ प्राय लभ सङहरूमा चाहिँ त्यहाँ मनाङ मुस्ताङतिर गएको देखिरहेको छु। अब तामाङ फिल्ममा अब तपाईँ फर्स्ट नै हुनुहुन्छ होला सायद, अर्को छैन।
होइन, मुस्ताङको कुरो गर्नुपर्दा चाहिँ मुस्ताङमा चाहिँ योभन्दा पहिला पनि होइन, अब अरू चलचित्रहरू पनि सुटिङ भएको छ होइन। मनाङको कुरो गर्नु पर्दाखेरि चाहिँ तल्लो मुस्ताङमा र मनाङको कुरो गर्नु पर्दाखेरि चाहिँ हाम्रो नाना आङा नै पहिलोचोटि नै होला जस्तो लाग्छ मलाई, त्यहाँसम्म गएर गीत खिचेर लिएर आएको चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब धेरै कुरो गऱ्यो भने धेरै हुन्छ, तर त्यो चाहिँ किन हामीले त्यसो गऱ्यो भन्दाखेरि तामाङ चलचित्रको गीतहरूलाई पनि स्तरीयसँगै पनि हरेक लोकेसनहरूले चाहिँ भेराइटी दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो गर्न सफल भयो होइन। किनभने यसमा चाहिँ सिङ्गो मैले मात्रै गरेर पनि सफल हुँदैन थियो। यसमा हाम्रो कलाकार नायक जयसेन पनि, त्यसै गरी हाम्रो वाइबा, हाम्रो करिसा आङा, हाम्रो नायक सीताराम गोले सरहरू होइन, र अलिकति हाम्रो धेरै साथीहरू हुनुहुन्छ।
कल्पना
सिङ्गो टिमले नै यो चलचित्रलाई चाहिँ हामी मनाङमा पुगेर त्यस्तो चिसोमा होइन, त्यो सुटिङको टाइममा त उनीहरूलाई कति धेरै गाह्रो भएको थियो होइन। त्यो त अहिले गीतमा हेर्दाखेरि त
सोध्ने पनि छ। अनि हाम्रो नायिका कल्पनाजी, पहिलो मुभी हो कि योभन्दा?
सेकेन्ड हो।
सेकेन्ड। हजुर। कतिको यो यहाँसम्म आइपुग्नलाई कतिको सङ्घर्ष गर्नु पर्यो हजुरले होइन?
धेरै नै सङ्घर्ष गर्नु पर्यो, धेरै नै गाह्रो भयो। जेरो लेभलदेखि भर्खर 1% मात्रै भनौँ न, 1% मात्रै पुगेको छ। अनि त्यसपछि अब धेरै नै गाह्रो भयो, सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै यहाँसम्म आइपुगेको छ। भोलिको दिनमा अब भोलि नै थाहा हुन्छ आज।
अनि हाम्रो नायकजी हुनुहुन्छ, यहाँको पनि पहिलो मुभी हो कि सेकेन्ड?
मेरो यो सेकेन्ड हो।
सेकेन्ड। पहिलो मुभी तामाङ नै हो?
तिङला
पुजु। हाम्रो दाइसँगै गर्नुभयो?
उहाँसँग हो, जिम्बा फिल्म्स प्रोडक्सनमा अहिलेसम्म हामीले अब जन्म दिने चाहिँ मेरो अर्को एउटा छ सेवा फिल्म्स भन्ने, हाम्रो बाबु जिम्बा सरको मलाई जन्म दिने, मलाई पहिलोचोटि चाहिँ क्यामेरा फेस गर्नु भएर चाहिँ यसरी गर्नु है सर, यस्तो गर्नु उसो गर्नु भनेर मलाई जन्म दिनुभएको चाहिँ सेवा फिल्म्स प्रालि हाम्रो बाबु जिम्बा सरको। अब त्यो सँगसँगै पछि अब कर्म भनौँ कि अब के भनौँ, अब सेकेन्डमा चाहिँ कर्म दिने अब जिम्बा फिल्म्स प्रोडक्सन चाहिँ मतलब ठुलो फिल्म। उहाँसँग चाहिँ मैले सानो 18 मिनटको सानो एउटा लघु चलचित्रबाट चाहिँ म उताबाट जन्म भएर अहिले यता जिम्बा फिल्म्स प्रोडक्सनमा चाहिँ हामी निरन्तर काम गर्दैछौँ। यो सेकेन्ड फिल्म हो। अब सोच्दैछु, अब हेरौँ कि अब हेर्दै जाउँ के हुन्छ।
हुन्छ, अब सफलताको शुभकामना अल टिमलाई होइन। फेरि नेक्स्ट प्रोजेक्ट पनि छिटै आइयोस् भन्न चाहन्छौँ हाम्रो दाइलाई।
त्यसको लागि धन्यवाद आङालाई, किनकि हामी त्यसको लागि एकदम बृहत् छलफलमा छौँ, किनभने अब हालचालै अब अहिले फेरि हाम्रो माया के अरे, सरी, के अरे मायाला घन त भर्खरै रिलिज भयो।
तयारीमा।
अहिले चाहिँ हाम्रो अब नाना आङालाई नै चाहिँ हामीले कन्टिन्यू फेरि धेरै ठाउँहरूमा माग पनि भइरहेको छ र यसैलाई नै रिलिज गर्नको तर्खर लागिरहेको छौँ हामी होइन। त्यसले गर्दाखेरि त्यो सँगसँगै पनि हामीले नयाँ चलचित्रको पनि हाम्रो तयारी लगभग लगभग पुरा पनि भइसकेको छ। अब केही समय पछाडि, मैले अस्ति पनि भनेको छु, केही समय पछाडि चाहिँ हाम्रो एउटा न्यू अनाउन्समेन्ट हुनेछ। त्यसमा चाहिँ एकदम यसरी नै बृहत् तरिकाले नै आङा, हाम्रो सम्पूर्ण हाम्रो मिडियाको सम्पूर्ण साथीहरू जसले यति धेरै सपोर्ट गरिराख्नु भएको छ होइन, सबैजनालाई बोलाएर एउटा टाइटल अनाउन्समेन्ट गर्ने तयारी चाहिँ हामीले गर्दैछौँ भनौँ न।
हुन्छ। त्यसै गरी अब हाम्रो नायिकाजीलाई सोध्न चाहेँ म, यो सेकेन्ड मुभी भनेपछि फर्स्ट भन्दा त सेकेन्डमा अलिक सहज भयो होला?
हजुर, धेरै नै।
अब पहिलो सुरुमा एकदम गाह्रो हुन्छ, यो लाइनमा छिर्न पनि गाह्रो हुन्छ होइन?
धेरै नै।
नाना आङामा चाहिँ मुस्ताङमा गएर सुटिङ गरे भन्नुभयो नि त?
मुस्ताङ। मनाङ, मनाङ।
मनाङमा गएर सुटिङ गरे भन्नुभयो, कतिको त्यहाँ गाह्रो भयो?
गाह्रो त धेरै भयो नि।
लेडिज मान्छेलाई अलि टाढा गएर सुटिङ गर्न पनि गाह्रो नै हुन्छ।
हजुर, धेरै नै गाह्रो भयो नि। यस्तो चिसो ठाउँमा गएर एउटा साडी लाएर माथि नाच्नुपर्छ, धेरै नै गाह्रो भयो। चिसो त्यही जाडो महिनामा थियो अनि एकदम गाह्रो भयो।
जाडो महिनामा। त्यही भएर त्यसै गरी हाम्रो निमा दाइलाई सोध्न चाहेँ मैले, अबको प्रोजेक्टहरू कस्तो कस्तो तरिकाले आउँदैछ? योभन्दा अगाडि त मैले तपाईँको तिङला नाङ्छ, यो मलाई एकदम मनपर्ने मुभी चाहिँ यो हो तपाईँको होइन, त्यो गीतहरूले पनि एकदम मन छुने। त्यसै गरी पछि आएर मायाला घन, त्यो पनि रिलिज भइसक्यो। अहिले आएर यो हाम्रो नाना आङा रिलिज हुँदैछ, काठमाडौँमा पनि भइसक्यो होइन?
भइसक्यो।
अब दमकमा भन्नुभयो होइन? अबको तयारीमा चाहिँ के कस्तो भइरहेछ?
अहिले त अब रिसेन्टली हाम्रो चाहिँ यही नै त हो होइन, अहिले चाहिँ हामीले के अरे पब्लिसिटीमै भनौँ न, नाना आङाकै पब्लिसिटीमै छौँ हामी।
हजुर।
किनकि यो चलचित्रलाई चाहिँ देशव्यापी रूपमा चाहिँ एकदम अझै राम्रोसँग चलाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेको छौँ। हाम्रो पुरै टिम, हाम्रो जिम्बा फिल्म पुरै टिम लागिरहेको छ। र अब चलचित्र, हामी चलचित्रै क्षेत्रमा भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चलचित्रप्रति नै लगाव हुन्छ। अब हामी सर र हामी भेटिराख्दाखेरि चाहिँ हामी सधैँभरि चलचित्रको विषयमै कुरो गर्छौँ कि अब भर्खर हाम्रो होइन, किनकि भर्खर नाना आङा हाम्रो अब यो रिलिज हुँदैछ होइन, धेरै ठाउँमा रिलिज पनि भइसकेको छ, एकदम सफलतापूर्वक धेरै ठाउँमा रिलिज पनि भइरहेको छ र धेरैभन्दा धेरै दर्शकले अत्याधिक मन पनि पराउनु भएको चलचित्रमा पर्छ। किनकि यो चलचित्रलाई चाहिँ मैले डिफ्रेन्ट जनर त उस्तै हो होइन, एउटा डिफ्रेन्ट तरिकाले चाहिँ यो चलचित्रलाई निर्माण गर्ने र निर्देशन गर्ने क्रममा चाहिँ अब हामीले हरेक सङ्घर्ष गरेर होइन, हाम्रो हेटौँडाका धेरै साथीभाइहरूले, हाम्रो जुन जति हाम्रो कलाकार टोलीहरू टिममा हुनुहुन्थ्यो होइन, सबैजनाको इक्वली एकदम सपोर्ट पाएको चलचित्र पनि हो यो फेरि होइन। किन भन्दाखेरि यो हाम्रो तिङला पुजुदेखि नै एकदमै धेरै हाम्रो चाहिँ हेटौँडातिर सुटिङ हुँदाखेरि अत्याधिक रूपमा एकदम सपोर्ट पनि पाएको। र अब भन्नै पर्दाखेरि चाहिँ अब नयाँ के हुँदैछ भन्दाखेरि चाहिँ अब नयाँ मैले अघि पनि सुनाइसकेँ, केही समय पछाडि पक्कै पनि मैले चाहिँ अब चाहिँ किन हामी तामाङ चलचित्र क्षेत्रमै छौँ नि त, किनकि यो भनेको चाहिँ एउटा मनोरञ्जन क्षेत्र हो। यो त्यो बाहेकको चाहिँ हाम्रो दिमागमा अरू कुरा आउँदैन। कसरी चाहिँ हुन्छ अहिले चाहिँ विशेष गरेर चाहिँ तामाङ चलचित्रलाई चाहिँ कसरी माथि पुर्याउने, हाम्रो भाषा लोप भइरहेको छ र हाम्रो भाषालाई चाहिँ कसरी माथि ल्याउने र हाम्रो चलचित्र पनि अरूको जस्तै गरेर चाहिँ होइन देशव्यापी रूपमा चल्नुपर्छ भनेर चाहिँ सोचिरहेको छु। त्यसले गर्दाखेरि सायदै अब हाम्रो ऊ चाहिँ खालि दिमाग चाहिँ खालि त्यसैमै छु होइन, हेरौँ पछिल्लो दिनमा के हुन्छ, तर हाम्रो ऊ चाहिँ जारी नै छ कोसिस।
पक्कै पनि सफल हुनेछ हाम्रो तामाङ चलचित्र भनौँ होइन। थोरै प्रसङ्ग जोड्न चाहेँ म तपाईँसँग, कति लगानीमा चाहिँ एउटा फिल्म बन्ने रहेछ?
अब लगानी भनेको चाहिँ यस्तो हुन्छ, किनभने लगानी त अभियसली नै चाहिहाल्छ। एउटा फिल्म बनाउनुको लागि यत्रो ठुलो टिम हुन्छ होइन, एडिटिङ भन, डबिङ भन, सुटिङ भन होइन, लोकेसन भन, र फेरि के अरे अब ढुवानी खर्च भन, हरेक कुरोहरू चाहिँ होइन जोड्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै लगानीको त अभियसली नै लगानी बिना त फिल्म बन्नै सक्दैन। तर लगानी सँगसँगै पनि राम्रो चलचित्र बन्नको लागि चाहिँ डाइरेक्टरले एकदम धेरै मिहिनेत गर्नुपर्छ होइन। किनकि अब कति साथीहरूले चाहिँ लगानी मात्रै गर्नुहुन्छ र मेहनत कम गरिसके पछाडि त्यहाँनिर जसरी फिल्मको ऊ आउनुपर्ने, आउटपुट आउनुपर्ने त्यो चिजहरू चाहिँ आएको देखिँदैन। तर मैले चाहिँ सकेसम्म हाम्रो लगानी थोरै नै भए पनि कसरी हुन्छ हाम्रो चलचित्रलाई चाहिँ होइन राम्रो बनाउनु पर्छ भनेर लागिरहेको छु। अब यसैको लगानीकै कुरो गर्नु पर्दाखेरि अब लगानी त्यति धेरै त होइन, एकदम अहिलेसम्म सीमित बजेटमै हामीले चाहिँ सकाइरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, कमसेकम एउटा निर्मातालाई चाहिँ होइन थोरै भयो भने राहत चाहिँ हुनुपर्छ एउटा चलचित्र बनिसके पछाडि। अब सधैँभरि एउटा निर्माताले चाहिँ चलचित्र बनाइरहेको हुन्छ, सधैँभरि त्यो निर्माता डुब्यो भने त अर्को चलचित्र आउनु त सकिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ निर्मातालाई मध्यनजर गर्दै होइन हरेक चलचित्र बनाउँदाखेरि चाहिँ निर्मातालाई नै एकदमै माथि राखेर होइन, किनकि निर्माता बिना त डाइरेक्टर पनि काम छैन होइन, कुनै प्रोडक्सन पनि काम छैन, किनकि निर्माता भनेको चाहिँ एक नम्बरमै आउँछ। त्यसले गर्दाखेरि चाहिँ फिल्मको लगानी यति लाउनु भन्दा पनि यो फिल्मलाई चाहिँ म यसरी मेहनत गर्छु भनेर चाहिँ लागि पर्दाखेरि आज हाम्रो जिम्बा फिल्म प्रोडक्सनको टिम चाहिँ अहिले सफल भएको छ भनौँ न। किनभने हाम्रो 13-14वटा चलचित्रसम्म हामी सफल हुँदै यहाँसम्म आएको छौँ। त्यसको लागि चाहिँ जिम्बा फिल्म प्रोडक्सनमा जतिजना टिमहरू जोड्नुभयो, अहिले पनि जतिजना टिमहरू रहनु भएको छ, सम्पूर्णलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु आज। किनकि निमा लामा तामाङ चाहिँ एक्लै निमा लामा तामाङ भएको थिएन, किनकि यहाँ जिम्बा फिल्म प्रोडक्सनभित्र जतिजना टिम जोड्नु भएको छ, जति हाम्रो मेम्बरहरू हुनुहुन्छ नि सबैजनाको इक्वली त्यत्तिकै हात छ। त्यसले गर्दाखेरि जिम्बा फिल्म प्रोडक्सन चाहिँ आज यहाँसम्म आएको र धेरै साथीले भन्नुहुन्छ जिम्बा फिल्म प्रोडक्सन अहिले यहाँ पुग्यो यस्तो भइरहेछ भने, त्यो चाहिँ किनकि हाम्रो सम्पूर्ण जतिजना टिम जोड्नु भएको थियो इक्वली सबैजनाको चाहिँ हात छ, त्यही नै हो।
हाम्रो नायक नायिकाहरूले पनि टिममै भएर काम गरिरहनु भएको छ कि मतलब आफ्नो पारिश्रमिक लिएर हुन्छ नि?
त्यो चाहिँ म ठ्याक्कै अब भनौँ न, ठ्याक्कै त्यसलाई चाहिँ अब म उहाँहरूलाई सँगै जोड्न चाहन्छु। अब यसको जवाब चाहिँ सायद उहाँहरूले नै दिनुहुन्छ होला।
हजुर, के कसरी लिनु भएको छ?
हामी टिममै हो, हजुर।
टिममै हुनुहुन्छ अहिले। हाम्रो नाना आङ्गाको सुटिङमा बिर्सनै नसकिने पलहरू केही छ भने सुनाउनु।
धेरै छ, तर एक दुईवटा चाहिँ भन्छु म। मनाङमा अब साडी लगाइरहेको थियो, हामी धेरै टुप्पोमा पुग्नुपर्ने थियो, त्यो सिनको चाहिँ एकदम लिनुपर्ने थियो। अनि त्यो कोतार्दै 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 त्यो साडी छ, साडी एक हातले दाइले तान्दै लानु भएको छ, गयो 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 माथि गएर यति रिङ्गटा लाग्यो, त्यहाँबाट झऱ्यो भने के हुन्छ भन्ने फिल भइरहेछ, तर पनि दिइरहेछ यति। अनि त्यसपछि तल झर्दा पनि त्यस्तै दुःख भयो, कसरी जाने तल, म त सक्दिनँ।
त्यो चाहिँ अराउन्ड 3600 हाईमा टापु थियो।
एकदम हाईमा थियो कि एकदम।
त्यो टापु चाहिँ त्यहाँ जानलाई कुनै वे थिएन, कुनै बाटो थिएन, कुनै माध्यम थिएन। त्यहाँको चाहिँ एउटा डेजर्ट माटोको थुप्रो ढिस्को हो। त्यसमा चाहिँ हामीले सानसानो हामीले आफैले मैले ढुङ्गाले सानसानो खाल्डो बनाएँ पाइला टेक्नुलाई, किनभने हामीलाई त आफ्नो मुभीको लागि त बेस्ट दिनु छ, सिन एकदम बेस्ट खिच्नु छ। त्यसको लागि चाहिँ हामी एनी how त्यहाँ पुग्छु भनेर एउटा एम राखेर चाहिँ हामीले यो सानो ढुङ्गाले चाहिँ सानसानो खबरो ठ्याक्कै खुट्टाको चाहिँ दुईवटा मात्रै औँलो ठ्याक्कै बुढा औँला त्यो अर्को मात्रै ठ्याक्कै अडिने क्या, त्यस्तो प्वाल बनाएर लगभग हामीले 15-20 वटा त्यो खुर्कीलाई बनाएर चाहिँ माथि गयो। अब आउँदाखेरि त कसरी आउनु थियो, अब गाह्रो।
कति गाह्रो।
अनि त्यति बेला चाहिँ उसलाई मैले त्यसो अब हाम्रो कल्पनाजीले मैले त्यहाँबाट बोकेर नि लिएर आएँ कि तल।
किनभने अब लेडिज हो, प्लस अब एउटा साडीमा थियो, कम्फर्टेबल पनि थिएन कि उहाँलाई।
बोक्न सक्नुभयो हजुरले?
र बोक्न त परेपछि बोक्नु नै पर्छ हामीले, किनभने त्यसमा चाहिँ अब उहाँलाई चाहिँ साडीमा हुनुहुन्थ्यो, त्यही भएर अब कम्फर्टेबल थिएन नि त तल झर्ने बेला। त्यो चाहिँ एकदम मेमोरियल, एकदम बिर्सन नसक्ने क्षण हो।
क्षण हो त्यो चाहिँ।
अब त्यो पछि दुःख सुख खुसी भनेको त त्यो पछि त्यो सिन, त्यो भ्यू हेरेर चाहिँ दर्शकले जति ताली गर्नु पनि त्यति बेला चाहिँ आनन्द हो।
आनन्द भयो।
त्यो दुःख सबै बिर्सिने क्या
आफूले गरेको दुःख बिर्सिनु भयो।
हजुरले पनि गीत हेरिसक्नु भएको छ भनेदेखि स्टार्टिङमा आउँछ त्यो जुन ङाला मायाला रङ, ङाला मायाला रङ भन्ने जुन स्टार्टिङको त्यो उसमा चाहिँ जुन टापुमा छ, त्यतिखेर नै हेर्दाखेरि त हामीलाई कति सजिलो र
सजिलो, इजी लाग्छ नि।
तर स्टार्टिङमै आउँछ त्यो ड्रोनको सटमा।
रङ मायाला रङ भन्ने।
त्यो सटको बेला अब
एकदम रिस्क प्लस अब एउटा उ थियो कि एउटा हार्ड वर्किङ थियो कि
नबिर्सिने पल पनि।
नबिर्सिने पल।
अब कति कुराहरू चाहिँ के हुन्छ भने कति कलाकारहरू चाहिँ अब त्यहाँनिर यस्तरी जानुपर्ने छ है, त्यो सट चाहिँ अब एउटा डाइरेक्टरले चाहिँ चाहिरहेको हुन्छ होइन। अनि कतिले चाहिँ होइन त्यसलाई चेन्ज गराउनु भन्ने कति धेरै त्यो कलाकारहरू हुन्छ क्या। तर हाम्रोमा चाहिँ जस्तो हाम्रो अब जय सर र हाम्रो कल्पना आमाले चाहिँ अझ कसरी चाहिँ बेटर गर्दाखेरि सकिन्छ, अझ कसरी चाहिँ राम्रो देखाउने होइन भन्ने कुरोमा चाहिँ उहाँले जोड दिनुभयो। र भन्दैछन् यस्तरी कोतार्दै कोतार्दै, मैले भिडियो पनि लिएको थिएँ त्यो होइन, म अझ पनि छ होला होइन, कोतार्दै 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 लगभग लगभग त्यस्तो टाइम लागेर उहाँहरू पुग्नुभयो र टेक पनि उहाँले भने जस्तै गरी टेक दिनुभयो। किनकि फेरि अर्को कुरो के थियो भन्दाखेरि अब गीत उहाँ तल बजिरहेको हुन्थ्यो, उहाँहरू माथि हो गरेर बोलाउँदाखेरि पनि गाह्रो होइन, तर पनि एकदमै सरहरूले र हाम्रो बहिनीले चाहिँ एकदमै होइन
तल बजिरहेको छ,
बेस्ट दिनु।
यस्तो गर्नु उस्तो गर्नु तलबाट।
लागि अब किनभने एउटा डाइरेक्टरले चाहिँ सधैँभरि चाहन्छन् कि आफ्नो चलचित्रमा चाहिँ यस्तो बेस्ट, तर पनि त्यो कलाकारले चाहिँ त्यहाँसम्म गएर त्यो पर्फर्म गर्नु सक्छ कि सक्दैन भन्ने चाहिँ एकदमै ठुलो कुरा हुन्छ। अब सर र हाम्रो बहिनीले जुन पर्फर्म गरिदिनु त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु दुईजनालाई।
त्यस्तै काम हो, अब गर्नै पर्छ, काम भएपछि।
हाम्रो दुईजना पाल्मो र ह्युलसाङ दुईजनाको भित्रको लभ सङ, मतलब त्यो भित्रको थोरै डाइलेक्ट सुनाइदिनुहोस् न दुईजना।
हजुर।
दुईजना भित्रमा
हुन्छ कि त्यो कस्तो हुन्छ भने मुभीभित्र चाहिँ अब हाम्रो अब पाल्मोजी चाहिँ अलिकति डिप्रेसनमा हुन्छ क्या, त्यति बेला चाहिँ एउटा राम्रो संवाद चाहिँ उहाँलाई चाहिँ फ्रेस बनाउनु मैले कति एउटा गार्डनतिर घुमाउनु लागेको हुन्छ, त्यति बेलाको त्यो संवादले चाहिँ म आफूलाई एकदम हार्ट टचिङ भएको कि त्यो चाहिँ अब त्यो राम्रो छ त्यो।
बेला बेलामा मुभी आउँदाखेरि त्यो जतिखेर डाइलग आउँछ हाम्रो सर अहिले पनि इमोसनल हुनुहुन्छ क्या।
म अहिले नै हुन्छ मुभी हेर्दाखेरि।
त्यो किनभने एकदमै
मलाई एकदम राम्रो लागेको संवाद पनि हो, प्लस त्यो चाहिँ एकदम राम्रो छ कि त्यो।
दुईजनाको डाइलग सुनाइ।
त्यही जाउँ न त ल, हामी सुनाउँछौँ।
त्यही सुनाउँ न त। हामी पनि एकछिन भावुक
हामी पनि मुभी हेरे जस्तो हेर्छौँ यसरी।
ट्राई गर्छु तर अब
ह्युलसाङ ङाइला सिलाङ दतिकै ताजी बिसम ङा सुबारी आखम।
प्लिज पाल्मो थेराङ थासुङ्गो राङ बिबम गाला तिङ हिन्न जबसम्म राङ गाला तिङ चोल्जिला तबसम्म राङ तिगै आता र ngatan तिगै आता।
के हो मुभी हेरे जस्तो भयो त क्या।
मैले अझ बिर्सेँ जस्तो
होइन, ठिक छ त्यो अब होइन, जति गर्नुभयो त्यो एकदम ठिक छ।
राम्रो गर्नुभएको छ। अब हाम्रो नायिकाजीलाई एउटा प्रश्न गर्न चाहन्छु, सिङ्गल हुनुहुन्छ या मिङ्गल?
सिङ्गल नै छु।
अहिलेसम्म सिङ्गल हुनुहुन्छ? कस्तो सिङ्गल अहिलेको जमानामा हुन्छ नि, अब एउटा न एउटा त हुन्छ। सिङ्गल भन्दाखेरि चाहिँ मलाई अलिकति अर्कै लाग्यो कि साइडमा त बोयफ्रेन्ड हुनसक्छ।
त्यो भने प्राइभेट कुरा हो,
नखोलौँ होला।
त्यो चाहिँ नखोलौँ, त्यो भने प्राइभेट कुरा हो नि त होइन।
अब हरेक मान्छेको आफ्नो
हरेक हुन्छ, प्राइभेट राख्नुपर्छ कि
प्राइभेट राख्नुपर्छ।
प्राइभेसी हुनुपर्छ, जरुरी नै छ।
जरुरी पनि छ, सबै खुलाउनै पर्छ भन्ने हुँदैन।
अब धेरै अब कति कति उहरूमा त अब कलाकारहरूले त्यही नै प्रश्नहरू आइरहेको हुन्छ, किनकि हरेक मान्छेको एउटा आफ्नो प्राइभेसी हुन्छ होइन। अब छ छैन भन्ने कुरो खुलाउनु पनि मिल्दैन होइन।
अब कतिपयले चाहिँ खुलाउँछन्,
कतिपयले चाहिँ खुलाउँछन्, तर कलाकार क्षेत्रमा अब नहुनु पनि सक्छ,
हुन पनि सक्छ, नहुन पनि सक्छ, प्राइभेट नै राखौँ न।
हाम्रो तामाङ चलचित्रमा पनि यति राम्रो एक्टिङ गर्ने कलाकारहरू हुनुहुँदो रहेछ होइन। अब पहिलाको हेरेर अहिले एकदमै चेन्ज भएको छ कि यो मुभीहरूमा चाहिँ। पहिलाको कलाकारहरूको एक्टिङ हेरेर अलि अर्कै लाग्थ्यो, अहिले एकदम प्रोफेसनल भइसकेको छ कि हाम्रो नेपाली मुभीभन्दा कम छैन भन्ने टाइपको आइसकेको छ कि हाम्रो यो तामाङ चलचित्रको एक्टिङहरू पनि। त्यो क्रेडिट चाहिँ सबै निर्देशकलाई नै जाने हो। निर्देशकले कसरी प्रस्तुत गर्ने भन्ने पनि हो होइन। नेक्स्ट मुभीमा पनि यो जोडीलाई देख्न पाउँछ कि पाउँदैन, कस्तो के सोचिरहनु भएको छ अबको दिन आउने दिनहरूमा?
अब पहिलो कुरा त तपाईँले अब यति राम्रो अभिनय गर्नुहुन्छ भन्नुभयो, त्यसको लागि धन्यवाद। हामी सिक्दै हो होइन, हामीलाई त्यस्तो अब हामी पनि सानोमा चाहिँ म एकदम फिल्मी किरा थियो, अब आफ्नो चाहिँ किताबै लुकाएर फिल्म हेर्न जान्थ्यो, एकदम रहर थियो, एउटा मनमा एउटा उत्साह रहर भएर होला अलिअलि अब कोसिस गरेको हो। त्यस्तो अब दर्शकले जे होस् अब ठिकै भन्नुभयो, त्यो नै हाम्रो कलाकारको चाहिँ एउटा काम गर्ने आत्मबल हो। अब किनभने दर्शकहरूले जति पनि अडियन्सले हेर्नुहुन्छ उहाँहरूले चाहिँ ओहो ठिक छ यो ठिकै छ भन्नु भने राम्रो भन्नु पर्दैन, ठिकठाक छ
हजुर,
ठिकै
भन्नुभयो भने त हामीले एउटा आत्मबल आउँछ नि त, अब फेरि अर्को काम गर्ने उत्साह आउँछ।
हजुर,
त्यो चाहिँ दर्शकको माया नै हाम्रो एउटा आत्मबल हो। अब आगामी दिनमा भनेको चाहिँ अब त्यो त थाहा छैन के हुन्छ होइन, तर सकेसम्म हामी सँगै काम गर्ने चाहिँ हाम्रो टिमसँगै काम गर्ने चाहिँ हाम्रो इच्छा हो।
चाहना इच्छा चाहना छ
त्यो अब आगामी दिनमा के हुन्छ, सँगै आउँछ आउँदैन त्यो त हामीबाट चाहिँ कन्टिन्यू छ।
आउन, त्यो त कन्टिन्यू
अब त्यो सकेसम्म हामी सँगै काम गर्ने चाहिँ प्लान हो।
अब निर्देशकले के भन्नुहुन्छ?
तर अब त्यो अब
होइन, कहिलेकाहीँ के हुन्छ भने अब एउटै कलाकार चाहिँ
त्यही त
कथाले के मागेको छ?
होइन, एउटै कलाकार चाहिँ उहीसँग हिरो उहीसँग हिरोनी हुनैपर्छ भनेको त हुँदैन। तर फिल्मभित्र चाहिँ हामी कुनै न कुनै माध्यमबाट हामी चाहिँ जोडी नै रहेको हुन्छ होइन, जोडी नै रहने नै पनि छौँ भनेको खोज्दा चाहिँ अब यसपाला अब योभन्दा पहिला उसले तिङ्ला पूजा गर्ने क्रममा चाहिँ उसको हिरो अर्कै थिए होइन, यसमा उहाँको हिरो नि अर्कै थिए होइन।
हुँदैन, त्यही त जोडी एकदम
तर यो चलचित्रमा आउँदाखेरि उहाँको दुईजनाको जोडीलाई पनि दर्शकले अत्याधिक रूपमा मन पराइदिनु भएको छ र त्यसले गर्दाखेरि धेरै दर्शकहरूको चाहिँ के छ भने फेरि पनि यो जोडी चाहिँ फेरि यसै गरेर चाहिँ हेर्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू पनि हुन्छ होइन।
हजुर,
तर पनि अब स्टोरी वाइजमा चाहिँ कहिलेकाहीँ कहिले धेरै कलाकारहरू हुने क्रममा चाहिँ सधैँभरि अब भन्नुपर्दा अझ त्यो चलचित्रमा त जुन तिङ्ला पुजु भन्ने चलचित्रमा त उहाँको त अझ बहिनीको रोल खेल्नु भएको थियो उहाँले होइन।
त्यही त बहिनीको रोल हजुर जोडी बनेर
अनि यो नाना आँगामा आउँदाखेरि चाहिँ उहाँको अब जोडी भएर खेल्नुभयो र नाना आँगा के अरे त्यो जुन अहिले नाना आँगामा दुईजना जोडी भएर खेल्दाखेरि पनि दर्शकको त्यत्तिकै माया पाएको थियो र त्यो टाइममा बहिनी बनेर जसरी खेल्दाखेरि दुईजनाको भेट हुँदाखेरि त्यो टाइममा पनि होइन, एउटा दुईजना बिचको हुँदाखेरि पनि एकदमै धेरै दर्शकहरूको माया पाएको थियो भनेदेखि अब नेक्स्ट टाइममा त अब मैले त सोचिरहेको छु होइन, अब उसले के सोच्दैछ भन्ने कुरो चाहिँ फरक छ।
सोचेको त त्यही हो, हाम्रो टिम चाहिँ कहिले नछुटौँ भन्ने चाहना हो। सकेसम्म आफूले सकेको छैन भने सिकेर भए पनि अगाडि बढ्न चाहन्छ। हामी चाहिँ टिम चाहिँ कहिले नछुट्ने भन्ने चाहिँ हाम्रो चाहना हो, इच्छा हो।
ओके, पक्कै पनि यो टिम चाहिँ सदाभर यत्तिकै रहिरहोस्, अझै सफलता होस् होइन।
हजुर,
अनि हाम्रो कल्पनाजीलाई चाहिँ घरबाट कतिको सपोर्ट छ यो लाइनमा?
सपोर्ट त सपोर्टै हुनुहुन्छ
सपोर्ट नभएसम्म त यहाँसम्म आइपुग्दैन।
एकदम,
मेन कुरा घर परिवारबाट सपोर्ट चाहिन्छ यो क्षेत्रमा,
चाहिन्छ नै।
सपोर्ट छ। ओके,
मेन गरी सपोर्ट चाहिँ उहाँहरू दुईजनाको हो मेरो पहिल्यैदेखि नै। घर परिवारमा त बाबा मम्मी बुढाबुढी हुनु भइसक्यो, सबै आफूले गर्नुपर्छ। मेन हात चाहिँ उहाँहरू दुईजना अनि कमल दाई पनि हुनुहुन्छ। कमल दाईलाई पनि बिर्सन हुन्न मैले त्यो छेर्नेहरूको होइन, त्यो पहिलो चलचित्रमा मलाई कस्तो जस्तो कस्तो थियो होइन
जसले पहिलो चलचित्रमा चाहिँ उसलाई ब्रेक दिएको थियो, डाइरेक्टर मै भए पनि कमसेकम उसलाई ब्रेक दिएको छ हाम्रो कमल सरले।
दाइले। अनि कमल दाईलाई चाहिँ कहिले पनि बिर्सन चाहन्न। विदेशमा हुनुहुन्छ तर धेरै मिस गर्छु म सधैँ।
अब पक्कै पनि भिडियो हेर्नुहुन्छ होला।
हजुर,
तपाईँ चाहिँ अब बच्चैदेखि म नायिका बन्छु भनेर आफूले एउटा सपना राखेर आउनुभएको हो कि अचानक काठमाडौँ आएपछि?
यो चाहिँ मेरो अचानक भएको कुरा हो। मेरो चाहिँ अब म पढ्दै थिएँ, पढ्दा पढ्दै पनि म 11 10 पढ्नलाई या 11 पढ्नलाई गाउँबाट आएँ। गाउँबाट आउँदा आउँदै टिकटक चलाइरहेको थिएँ हल्का, यस्तो मुभीको त्यति धेरै ऊ पनि थिएन, इन्ट्रेस्ट पनि थिएन। पछि गएर के भयो भने मैले त्यो मुभी हेऱ्यो, तामाङ मुभीहरू, आफ्नो भाषा संस्कृति अनि पहिचानलाई जोगाउनु पर्छ भन्ने मेरो चाहना भयो। सबैजनाले आफ्नो भाषालाई चाहिँ बिर्सिँदै गइरहेछ नि त। कतिपय मेरो भाइहरूले पनि कुनै कुनैहरूले सब तामाङ मुभी खेलेर के गर्छौ तिमीले भन्नुहुन्थ्यो कि आफ्नो भाषा भए पनि बच्छ नि त होइन, भाषा संस्कृति सबै बच्छ भनेर मैले चाहिँ यो कन्टिन्यू दिइरहेको एकदम। अहिले आएर चाहिँ तामाङ मुभी अहिले गर्न पाउनु चाहिँ एकदम खुसी लागिरहेछ।
यो तामाङ मुभीमा भविष्य छ जस्तो लाग्छ?
भविष्य त कुनै क्षेत्रमा पनि छैन, तामाङ होस्, नेपाली होस्, हिन्दी कुनै पनि आफ्नो ब्याक साइड जब चाहिँ चाहिन्छ नै, के गर्न जब चाहिँ चाहिन्छ कि मुभी म यो क्षेत्रमा मात्रै लाग्छु भनेर पनि कसैको पनि भविष्य छैन। यो चाहिँ म ग्यारेन्टी ठोकेर भन्छु कि जति ठुलो होस् होइन सानै होस्, म यो क्षेत्रमा मात्रै गर्छु भनेर पनि कुनै पनि काम छैन। आफूले गर्न सके पनि कुनै ठाउँमा आफूले गर्दा गर्दै पनि नराम्रो भइदिन्छ नि त, त्यो आफूले पनि स्वीकार्नुपर्छ होइन। तर छैन भविष्य चाहिँ कुनै पनि नेपालीमा होस् तामाङमा होस् होइन, छैन।
भविष्य बिनाको के भन्छ,
गन्तव्य बिनाको बाटो भने जस्तै भइरहेछ।
गन्तव्य बिनाको बाटो के हो?
किनभने यो चाहिँ हाम्रो
गन्तव्य यात्रा
यात्रा, गन्तव्य बिनाको यात्रा।
किनभने यो मैले अघि नै भने यसले यो चलचित्र अब बिस्तारै यसलाई भविष्य बनाउनु पनि सकिन्छ। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण तामाङ कलाकारदेखि लिएर तामाङ दर्शकहरूलाई चाहिँ हलसम्म तान्ने वातावरण बनाउन सक्यो भने हाम्रो कलाकारहरू पनि बिस्तारै व्यवसाय हुन सकियो नि त।
हजुर, सक्यो भने भविष्य चाहिँ छ।
किनकि अहिले त हामीले दुःख गरेरै तामाङ चलचित्र हुर्काइरहेको छु, बनाइरहेको छु, होइन।
यो त स्ट्रगल पार्ट हो। अब
अहिले चाहिँ अहिले स्ट्रगलको टाइममा चाहिँ अहिले हुन त अब 200वटा भन्दा बढी चलचित्र बनिसक्दा पनि हाम्रो तामाङ चलचित्र किन खुम्चिरहेको छ भन्दाखेरि हामी तामाङहरू नै एकजुट छैनौँ क्या, होइन।
बन्छ, एकजुट हुन सकेन।
किनकि तामाङ चलचित्र भन्ने बित्तिकै पनि हामी नाक खुम्च्याउँछौँ र मैले सधैँ भन्ने गरेको छु तामाङ कलाकारहरू पनि एकजुट कहिले पनि हुन सकेन हो क्या। किनभने उसको फिल्म आयो भने उसको, उसको फिल्म आयो भने उसको, अरे यार हामी चाहिँ भन्छौँ तामाङ चलचित्र हो भनिसके पछाडि चाहिँ त्यो
एक अर्काले सपोर्ट गर्नु,
हो,
एकजुट
चाहिँ हाम्रो हो भनेर हामी चाहिँ सर भयो म भयो हामी हाम्रो टिम चाहिँ होइन,
हाम्रो टिम चाहिँ प्रायः
हाम्रो टिम छ
जसको फिल्म रिलिज भए पनि त्यो चलचित्र हाम्रो भनेर हामी अरू साथीलाई पनि लिएर जान्छौँ।
हामी
तर धेरै तामाङ कलाकारहरू साथीहरू चाहिँ हामीले बोलाएर हलसम्म आउँछ र कार्यक्रम हुन्छ, के अरे सम्मान थाप्नुहुन्छ, अनि त्यो फिल्म कस्तो बनाएछ के बनाएछ त्यो साथीको फिल्मलाई मतलब छैन र खोइ यो किन त्यस्तो भइरहेको छ, यो चाहिँ हुनु हुँदैन भन्छु।
सम्मान थाप्नुहुन्छ अनि जानुहुन्छ छैन।
त्यो भयो भने एकले अर्कालाई कसरी
त्यही हो,
एक अर्काले सपोर्ट गर्नु पर्यो।
सपोर्ट हुन्छ, त्यही भन्छु कि।
सपोर्ट नभएर नै हो, भविष्य
टिम जस्ट
जबसम्म आज हामी सधैँभरि भन्छौँ नि, आज हामी तामाङ किन पछि परेको भन्छ, अरूले पछि पारेको हो र हामी आफै पछि परेको हो नि त, होइन।
नदेखेको कारण पनि त्यही हो, आफै पछि परेको नि।
त्यसको लागि हामी सबैजना एकजुट हुनुपर्छ र जसरी हामी सबैजना एकजुट भयो भने हाम्रो चलचित्रले चाहिँ राम्रो व्यवसाय गर्नु सकिन्छ, होइन। हाम्रो कलाकारहरू व्यावसायिकता रूपले हाम्रो कलाकार व्यावसायिक हुन सक्यो र डाइरेक्टर अझ राम्रो चलचित्र बनाउन सक्यो। अझ राम्रो चलचित्र बनाउँछु भन्दाखेरि पनि एउटा हामी एकदम मेहनत गरेर एउटा राम्रो चलचित्र बनाउँछु भन्दा पनि सकिरहेको छैन कि खुम्चिनु परेको छ। अनि त्यही खुम्चेको अवस्थामा चाहिँ अनि हल पाएन, यो पाएन, त्यो पाएन भन्ने कुरोहरू छ। हलमा चाहिँ तामाङ चलचित्र रिलिज हुन सकेन भन्ने कुरा छ। अब अस्तिकै भर्खर एकजना साथीले कमेन्ट गरिदिनु भएको थियो होइन, त्यो कमेन्टलाई सायद मैले रिप्लाई पनि गर्नु पाएन, किनकि उहाँले भन्नुभएको त जब एउटा सो गरेर चाहिँ कसरी कलाकारलाई चिन्छ अरे भनेपछि एउटा तामाङले बोल्ने शब्द त्यही हो त। भनेपछि हाम्रो तामाङ सोच्ने मान्छेहरूको सोच्ने शक्ति कहाँसम्म रहेछ त भन्ने कुरा चाहिँ कस्तो त्यो एकदम नराम्रो लागिरहेको थियो होइन।
नराम्रो लागिरहेको थियो मलाई।
तर पनि होइन हामी कोसिस गरिरहेका छौँ र तपाईँहरूको चाहिँ माया र साथको चाहिँ हामीले अपेक्षा छ। र यो किनभने यो सवाल जवाब गरेर कमेन्टमा होइन कि एउटा चलचित्रलाई चाहिँ कस्तो कस्तो बनाएछ र यो चलचित्र हलसम्म रिलिज हुँदाखेरि यो भोलिको दिनमा यो चलचित्रले चाहिँ व्यवसाय गर्न सक्छ र त्यसको लागि चाहिँ सम्पूर्ण तामाङ कलाकार मात्रै नभएर सम्पूर्ण तामाङ दर्शकहरू एकजुट भयो भने चाहिँ हाम्रो तामाङ चलचित्रले पनि व्यावसायिक रूपमा अगाडि बढ्न सक्छ।
तामाङ भने चाहिँ व्यवसाय हुन हो।
र मैले भनिरहेको छु अबको आउने नेक्स्ट चलचित्र होइन, नेक्स्ट चलचित्र म अल नेपाल रिलिज गर्ने भन्ने मेरो तर्खरमा छु। त्यो चलचित्र म रिलिज गरेरै छोड्छु होइन, किनकि त्यो चलचित्र म त्यो लेभलमा बनाउँछु र त्यो चलचित्रलाई चाहिँ अल नेपाल रिलिज गरेरै छोड्छु भनेर मैले अडान लिएको छु। मैले बोले चाहिँ बोलेँ,
बोल्यो
बोल्यो
यही कुरा हो होइन। त्यसले गर्दाखेरि
बोलेपछि बोल्यो,
बोल्यो।
त्यही कुरो गर्दाखेरि भोलिको दिनमा त्यही कमेन्ट गर्ने साथीहरूले चाहिँ सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि थाहा हुन्छ कि त्यहाँ, त्यही नै हो।
त्यही त, यो हाम्रो एउटा स्ट्रगल पार्ट हो। तामाङ मुभीलाई चाहिँ अब अगाडि कसरी बढाउने भन्ने कुरा। अब यो चाहिँ हाम्रो स्ट्रगल सँगसँगै आगामी फेरि पछि आउने पिँढीहरूले पछि जति पनि नयाँ नयाँ आउनुहुन्छ उहाँहरूको लागि एउटा राम्रो बाटो पनि हो। अब पहिला पहिला योभन्दा दसौँ वर्ष अगाडि चाहिँ अब 20 वर्ष अगाडि तामाङ फिल्महरू धेरै बन्यो।
प्लेटफर्म राम्रो
त्यो बेलामा अब क्वान्टिटीको हिसाबमा धेरै बन्यो होला। अब क्वालिटीको हिसाबमा चाहिँ त्यो बेला सबै दर्शक पनि कम, अब सबै चिज अब टेक्निकल पार्टहरू त्यो सबै कम भएर अनि फिल्म चाहिँ त्यो बेलामा कति फिल्म हेर्न लायकको थियो, कति फिल्म हेर्न लायकको थिएन। कति फिल्म त दर्शकले हलमा हेर्दा हेर्दै गाली गरेर पनि निस्के। त्यस्तो फिल्मले चाहिँ नयाँ राम्रो फिल्मलाई पनि असर पार्छ। अब त्यो भएर सबैले राम्रो फिल्म चाहिँ बनाउँछु भनेर त सबैले जुट्नुहुन्छ, तर मुखले भनेको जस्तो काम गर्न सजिलो छैन।
छ,
अब हामी त्यही त स्ट्रगल पार्ट गर्दा गर्दै हामीले 1 भन्दा 2, 2 भन्दा 3 राम्रो फिल्म बनाउँदै गयो भनेपछि अब यसरी पब्लिसिटी गर्दै हरेक अल नेपाल रिलिज गर्न सक्यो र हाम्रो आम तामाङ जति पनि हाम्रो अब 60-70 लाख कति तामाङहरू हुनुहुन्छ उहाँहरूले मात्र तामाङ फिल्म हेर्नुभयो भने भोलि मल्टिप्लेक्समा हाम्रो तामाङ फिल्म माग हुन्छ क्या। त्यो नेपाली फिल्म सब नेपाली फिल्ममा हिट बनाउने सबै हाम्रो तामाङ दाजुभाइ नै हो।
एकदम।
साउथ फिल्म आउँछ, साउथ फिल्ममा हिट बनाउने हाम्रो तामाङ दाजुभाइ नै हो। इङ्ग्लिस फिल्म आउँछ, हिट बनाउने हाम्रो तामाङ दाजुभाइ नै हो क्या। तर आफ्नै जातिको फिल्म आउँदाखेरि चाहिँ अब त्यसको नामै सुन्न चाहनुहुन्न, किनभने एक त हामीले बानी पार्न सकेन उहाँहरूलाई, सेकेन्ड भनेको हामीले त्यसरी अल नेपाल रिलिज गर्न सकिएन। अब हाम्रो निमा सरले भन्नुभएको जस्तै अबको आगामी प्रोजेक्ट चाहिँ हामीले अल नेपाल रिलिज गर्ने तयारी पनि गर्दैछौँ। त्यसको अलिकति अब सबै पार्ट चाहिँ अलिक अब्बल पनि छ, त्यही भएर त्यो फिल्म चाहिँ एकचोटि सबैले हेरिसक्नु भएपछि उता हाम्रो तामाङ दाजुभाइहरूमा अलिकति चाहिँ चेतना आउँछ कि जस्तो चाहिँ हामीलाई होप छ।
चेतना
त्यो फिल्म चाहिँ हामीले सक्दो बेस्ट गर्ने प्लान गरिरहेको छौँ। त्यो पछि चाहिँ हामीले फिल्महरू सबै राम्रो बनाउँदै गयो भने अब हाम्रो तामाङ दाजुभाइहरू त्यो अघि मैले भनेको जस्तै तामाङ दाजुभाइहरूले फिल्मलाई राम्रोसँग हेरिदिनु भयो भने मल्टिप्लेक्सले हाम्रो तामाङ फिल्म मगाउँछ कि, किनभने यहाँ त भने नि मैले सबै फिल्म हेर्ने हाम्रो तामाङ दाजुभाइ नै हो कि। अब हाम्रो तामाङ नभएर गैर तामाङहरूले पनि कति सबैले तामाङ कुरो बोल्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँहरू धेरै आएर हेर्नुहुन्छ कि हामीले सो गरेको बेलामा। त्यही भएर हामीले चाहिँ अब पब्लिसिटी सँगसँगै अल नेपाल पनि गर्न सक्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। एक त यो हामीले अब यो व्यवसायको हिसाबले होइन कि आफ्नो आफ्नो भाषा आफ्नो कल्चरको लागि हो, पैसै कमाउँछ भनेर त होइन, आफ्नो चाहिँ अब एउटा सान राख्नलाई मात्र हो कि हो। तामाङ भनेको के हो कस्तो हो भनेर त्यति हामीले दुःख गर्दै हो।
पक्कै पनि यो हुनेछ जस्तो लाग्छ, किनकि पहिलाको हेरेर अहिले धेरै हल प्याक हुन्छ, पहिला त्यस्तो थिएन नि त।
एकदम।
अहिलेको हिसाबमा अब सबै मैले अघि भने जस्तो अहिलेको हिसाबमा पहिलाको र अहिलेकोमा आकाश पाताल फरक हुन्छ, क्वान्टिटी होस् क्वालिटी होस्, त नेपालीभन्दा कम छैन कि।
एकचोटि बिचमा एकदम भइसकेको थियो तामाङ।
पहिला पहिला गीतहरू बिचरा अब सबै चिज कम हुन्छ, कि सानो पुलमा कि सानो खोलाको बगरमा सुटिङ हुन्थ्यो। अहिले हामी त अप्पर मुस्ताङ मनाङतिर गएर अब नेपाली फिल्मभन्दा बेस्ट दिनु खोजेको छ नि त गीतहरू पनि, फाइटहरू त्यस्तै छ। हाम्रो अब नाना यो फिल्ममा हाम्रो 5वटा फाइट छ, 5वटा फाइटको लोकेसन चेन्ज चेन्ज छ। हेटौँडा सिमेन्ट फ्याक्ट्री भनेको सबैहरूले सुन्नुभयो होला, सिमेन्ट फ्याक्ट्रीभित्र गएर चाहिँ क्लाइमेक्स फाइट, त्यही भएर हाम्रो लोकेसन पनि बेस्ट दिएको छ, गीतहरू पनि राम्रो ठाउँमा खिचेको छ। त्यही भएर क्वालिटीमा कुनै ऊ छैन, स्टोरी पनि त्यस्तै अब्बल छ। जो जसले हेर्नुभयो उहाँहरूलाई थाहा छ, जो जसले हेर्नुभएको छैन अब उहाँहरूलाई फेरि हामी सो चाहिँ अब कन्टिन्यू गर्ने प्लान पनि गरिरहेको छु। अब झापाको बिर्तामोडको त्यो पाथिभरा प्लाजामा भएपछि हामीले हेटौँडा गर्ने प्लान छ, काठमाडौँ बाँकी नै छ अझै सो गर्नलाई, त्यो पछि धादिङतिर गर्ने प्लान छ।
पाथिभरा।
जतिले पनि हेर्नुभयो उहाँहरूले सबैले चाहिँ फिल्मलाई वाह नै भन्नुभएको छ क्या। अब एक दुईजना छ्या भन्ने त भइ नै हाल्छ, तर छ्या भन्ने हुनुभयो भने हामी फेरि त्यो खुट्टा तान्यो भने हामी अगाडि बढ्नु पायौँ नि त फेरि, त्यो
एक दुईजना खुट्टा तान्ने मान्छे त भइ नै हाल्छ, पायो,
एकदम।
पनि हो। अब हामीले चाहिँ यो अब राम्रो गर्दै जाने प्लान गर्दै चाहिँ हामी जिम्मा फिल्म प्रोडक्सन चाहिँ
भन्नै पर्छ,
अगाडि बढ्दैछ।
अगाडि बढ्दैछ।
शुभकामना छ है सफलताको धेरै धेरै। हाम्रो यो नाना आङ्गा चलचित्र अहिले रिलिज भइरहेछ, पूर्वतिर त एकदम अहिले रिलिज नै भइरहेछ पूर्वतिर, हाम्रो नेपाल अधिराज्यभरि रिलिज गर्ने भन्नुभएको छ। पश्चिमतिर चाहिँ के सोचिरहनु भएको छ कि लानुहुन्छ कि रिलिज गर्नुहुन्छ कि नै?
अब तपाईँको यस्तो हो, किनभने अब हाम्रो धारणा भनेको चाहिँ हामीले चलचित्र बनाइसके पछाडि चाहिँ धेरैभन्दा धेरै ठाउँमा देखाउनु पर्छ होइन। अब हामीले अघि पनि मैले जोडिसकेको छु होइन, धेरै ठाउँमा धेरै देखाउनु पर्छ र किनकि हामीले बनाइसके पछाडि चाहिँ हरेक दर्शकहरूले चाहिँ एउटा भनौँ न तामाङ चलचित्र माया गर्ने दर्शक व्यापकै हुनुहुन्छ क्या। कति ठाउँमा जुन जस्तो पश्चिम पूर्व होइन, हरेक ठाउँमा चाहिँ उत्तर दक्षिण हरेक ठाउँमा चाहिँ हाम्रो तामाङहरू हुनुहुन्छ क्या होइन, जसले चाहिँ हाम्रो चलचित्रलाई चाहिँ जहाँ रिलिज हुँदाखेरि हेर्छु भनेर कैयौँ दर्शकहरू त हामीले यतातिर सो हुँदाखेरि पनि आउनुहुन्छ होइन। तर पनि हामीले चाहिँ पश्चिमतिर अहिले पनि तामाङ चलचित्र रिलिज गर्न सकिरहेको कारण चाहिँ के छ भन्दाखेरि पश्चिममा तामाङहरू हुनुहुन्छ होइन, एकदमै धेरै तामाङहरू हुनुहुन्छ, तर पनि हामीले चाहिँ त्यहाँ पश्चिमतिर पुऱ्याउन नसकेको कारण चाहिँ अब त्यहाँको मान्छेहरूसँगको हाम्रो होइन सम्बन्धहरू,
सम्बन्धित
सङ्गत छैन,
सम्बन्धित
मान्छेहरूसँग चाहिँ
सम्बन्धित मान्छे छैन,
मान्छेहरूसँग चाहिँ हाम्रो कोअर्डिनेटहरू भइरहेको छैन र अब हामीले पनि त्यो चिजलाई खोजीनीति पनि गर्न सकिरहेको छैन, किनभने अब थोरै बजेटमा तामाङ चलचित्र बनाएको हुन्छ होइन, त्यसमा पनि हामीले तामाङ चलचित्र सो गर्ने क्रममा चाहिँ विविध कति कैयौँ ऊहरू झेल्नुपर्छ होइन। त्यसले गर्दाखेरि पनि हामीले जुन पश्चिमतिर चाहिँ पूर्वको त भनौँ न काठमाडौँको त धेरै ठाउँमा हामीले सो गरिसकेका छौँ नाना आमालाई होइन, पश्चिमतिर पनि हामीले लाने कोसिस त छ, पक्कै पनि त्यो दिन पनि सम्भव होला। तर अब चाहिँ मैले अघि पनि भनिसकेँ, अब चाहिँ तामाङ चलचित्रलाई चाहिँ यसरी सो मात्रै होइन कि होइन, सो सँगसँगै पनि अल नेपाल रिलिज गर्छु भनेर मैले भनेको छु। अब त्यो बेला त पक्कै पनि पश्चिमदेखि लिएर होइन उत्तर दक्षिण जहाँ पनि पुग्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ देशव्यापी रूपमा मात्रै नभएर वर्ल्ड वाइडमा चाहिँ यो फिल्म चाहिँ हुनुपर्छ, चल्नुपर्छ भन्ने कुरा चाहिँ हो कि।
पुग्न सकिन्छ।
जस्तो नेसनल इन्टरनेसनल लेभलमै अब तामाङ चलचित्रको पनि नाम हुनुपर्छ र त्यसको लागि चाहिँ सम्पूर्ण तामाङ ज्यूज्यू आले आपा आमाहरूले चाहिँ एकजुट भएर हाम्रो तामाङ चलचित्र चाहिँ सपोर्ट गर्नुपर्छ भन्छु। त्यही भयो भने चाहिँ पक्कै पनि तपाईँ हाम्रो चलचित्र र तपाईँ हाम्रो समुदायको पनि उच्च नाम हुनेछ भन्छु कि। किनकि यहाँ त उसको र यसको भनेर नै एकले अर्काकै कुरा काटेर नै हामी सकिरहेको छौँ होइन।
सकिरहेको छ।
तर पनि जिम्बा फिल्म प्रोडक्सनको टिम चाहिँ कहिले पनि उसको र यसको भनेर हामी चाहिँ कसैको मुख हेर्दैनौँ। किनभने हामी चाहिँ, मैले अघि पनि जोडेको छु, हामी चाहिँ जसको फिल्म भए पनि
हाम्रो भनेर जाने
हाम्रो
हाम्रो भनेर चाहिँ हामी सधैँभरि, चाहे त्यो फेसबुक वालमा होस्,
एकअर्कामा सपोर्ट गर्नु नै
होस्
हामीले सबैको भिडियोदेखि लिएर सबैको पोस्टर सेयर गरिरहेको हुन्छ होइन। तर पनि हाम्रो भनिसकेको पछाडि चाहिँ धेरै साथीहरूले चाहिँ त्यो सेयर गर्दैन र हलसम्म उनीहरूलाई चाहिँ हामीले बोलाएर आउनुहुन्छ र सामान थापेर सुटुक्क भाग्नुहुन्छ
भनेर
सेयर गरेको पनि ठ्यास हान्नुलाई डराउँछ
क्या।
त्यो कस्तो बनेको छ चलचित्र भनेर हेर्न
त्यस्तो
लाइक पनि दिँदैन।
चाहनु
हेर्नु चाहनुहुन्न क्या होइन।
होइन,
पक्कै पनि त्यो भइरहेछ,
किनकि अब यो चिजहरू भइरहेछ, प्लिज त्यो चिजहरू चाहिँ नगरिदिनु होला। तपाईँ म होइन, हामी मिल्यो भने पक्कै पनि एक दिन हाम्रो तामाङ चलचित्र र हाम्रो तामाङ समुदायको हरेक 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 कुरोहरूले चाहिँ इन्टरनेसनल नेसनल लेभलसम्म चाहिँ हामीहरू चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ होइन, त्यो 100% नै बढ्न सक्छ।
हामी सब मिल्यो भने
तर त्यसको लागि चाहिँ तपाईँ हामी नै एकजुट हुनुपर्छ जस्तो लाग्छ क्या।
पक्कै पनि। यो नाना आङ्गाको टिमै हुनुहुन्छ यहाँ, तपाईँहरूलाई सफलताको धेरै धेरै शुभकामना।
हजुर,
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छु, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
धन्यवाद। अब हाम्रो नायक जय स्याङतन सरबाट जाउँ।
अब दर्शकहरूलाई मैले अघि पनि मोटामोटी भनिसकेको छु, जहाँ जहाँ हाम्रो नानाको चलचित्र सो भयो उहाँका दर्शकहरूले सबैले अत्याधिक मन पराउनु भएको छ। अब यही 22 गते झापा बिर्तामोडको पाथिभरा प्लाजामा 22 गते यो चलचित्र तामाङ चलचित्र नाना आङ्गा तामाङ चलचित्र चाहिँ पहिलोचोटि पूर्वमा चल्दैछ। त्यहाँ वरिपरि रहनुहुने तामाङ आमा बुवा दाजुभाइ दिदीबहिनी साथीभाइ सबैजनालाई चाहिँ यही भदौको 22 गते पाथिभरा प्लाजासम्म आएर चलचित्रलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, तामाङ चलचित्र कस्तो बन्दो रहेछ एकचोटि हेरिदिनुहोस् भनेर चाहिँ उहाँहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सँगसँगै अब तामाङ चलचित्रको नानाको बारेमा दर्शकहरूलाई भन्नु अरू कुरै छैन, सबैले मैले यही हो, अब हेर्ने सबैले राम्रो भन्नुभयो, नहेर्नेहरूलाई चाहिँ अब 22 गते पूर्व वरिपरि रहने तामाङ दाजुभाइ दिदीबहिनीहरूले निमन्त्रणा गरिसक्नुभयो।
एकचोटि गएर हेरिदिनु होला।
अरू बेला भनेको अरू सो त हामी प्लानिङ स्वरूप अगाडि बढ्दैछौँ।
कुरा चाहिँ तपाईँहरूले यदि तामाङ चलचित्र नाना आङ्गा छुटाउनु भयो भनेदेखि तपाईँहरूले तामाङ समुदायको एउटा राम्रो चलचित्र छुटाउनु भयो भन्छु म चाहिँ। किन भन्दाखेरि तामाङ चलचित्रमा पनि हामीले केही नयाँ प्रयोग गर्ने कोसिस गरेको छौँ होइन। एउटा भनौँ न, त्यो चाहिँ धेरै चलचित्र हेरिसक्नु भएको धेरै दर्शकहरूलाई थाहा भइसकेको छ र नहेर्ने दर्शकहरूको लागि चाहिँ सरप्राइज छ। किन भन्दाखेरि एउटा तामाङ चलचित्र पनि हामीले चाह्यो भने यतिको बन्न सक्छ है, र तामाङ चलचित्रले पनि के गर्न सक्छ है भन्ने चाहिँ हाम्रो तामाङ चलचित्र नाना आङ्गाले चाहिँ त्यो चिजहरू चाहिँ हामीले दर्शकलाई दिएको छ। पक्कै पनि जसले तामाङ चलचित्र नाना आङ्गा हेर्नुभएको छ उहाँहरूले विगतमा हेरेका हरेक चलचित्रभन्दा नाना आङ्गा चाहिँ पक्कै पनि फरक पाउनुहुनेछ।
फरक पाउनु
फरक पाउनु।
पक्कै पनि नजिकै छ भने गएर हेरिदिनु होला, एकदम राम्रो बनेको छ। मैले पनि थोरै प्रोमो हेरेको छु होइन। काठमाडौँमा रिलिज भयो भने चाहिँ म पक्कै पनि जानेछु, गएर हेर्नेछु। यहाँहरू पनि आउनु होला। उहाँहरूले एकदम आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम
फेरि फेरि भेट्नेछौँ हामी।
एकदम अन्त्यमा म सानो कुरो गर्न चाहन्छु। जसरी हाम्रो यो पूर्वमा चाहिँ होइन, भनौँ न झापा पाथिभरा सिने प्लाजामा चाहिँ जसरी हाम्रो सो भइरहेको छ, त्यो सोको लागि चाहिँ हाम्रो सो गराइदिनको लागि चाहिँ हाम्रो दिपेन गोले तामाङज्यूले चाहिँ ठुलो ठुलो पहल गरिदिनु भएको कारणले गर्दाखेरि आज हाम्रो सो सम्पन्न हुँदैछ 22 गते। त्यसको लागि चाहिँ दिपेन गोले सर लगायत सम्पूर्ण झापावासी र बिर्तामोडमा रहनुहुने तामाङ ज्योज्याले नाना आमा साथै हजुरलाई पनि यति धेरै माया गरेर हाम्रो तामाङ चलचित्र नाना आमालाई प्रमोट गरिदिनु भएकोमा हजुरलाई पनि धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, thank you. फेरि भेटौँला।